धमलाले जुन प्रकारले अटो व्यवसायीलाई एउटा अत्यन्त मन दुख्ने अभिव्यक्तिले आज हाम्रो मन रोएको छ, अनि बाहिर खाडी मुलुकबाट त्यो रिमिटेन्सले आज देशका कुर्सी घुमाएर बस्ने मान्छेहरूलाई, व्यक्तिहरूलाई हामीले तलब दिएका छौँ।
मेरो खुन उम्लेर आयो। हामीले सोच्यौँ यसको विरुद्धमा काठमाडौँको मैथिका मण्डलमा पनि आन्दोलन गर्नुपर्छ भन्ने सोचेको थियो, तर विशेष कामले म पनि यो धरानमा आउने काम परेकोले हिजो म धरानमा आइपुगेँ। यो अवस्थामा हामी धराने जनताको आत्मसम्मानमा चोट परेको अवस्थामा त्यस्ता अभिव्यक्ति दिने अपराधीहरूलाई कानुनको कठेरामा ल्याउनुपर्छ भन्ने मूल उद्देश्यका साथ आज हामी यहाँ भेला भएका छौँ। मित्रहरू, एउटा सामान्य कमिलाले पनि टेक्दा टोक्छ भने हामी धराने जनता भनेको आत्मसम्मान भएको जनता हो। संविधानले के भन्छ भने, नेपालको संविधान 2072 को अपराधको संहिताले के भन्छ भने, कुनै पनि व्यक्ति, संगठन, उसको पेसा र उसको लिङ्ग माथि, उसको आत्मसम्मानमाथि यदि कसैले अभिव्यक्ति दिन्छ भने त्यो संविधान अनुसार, त्यो कानुन अनुसार त्यो दण्डनीय हुन्छ। तर आज यत्रो दिन भइसक्यो, सिङ्गो धराने जनता, सिङ्गो नेपाली जनताको आत्मसम्मानमाथि चोट पर्ने खालको अभिव्यक्ति दिने त्यो छुचुन्द्री कहाँ छ? त्यो गैँडा त्यो छुचुन्द्री जस्तो मान्छे नेपाल सरकारले किन कारवाही गरेको छैन? यदि नेपाल सरकारले, नेपाल प्रहरीले र धरानको प्रहरीले कारवाही गर्नु सक्दैन भने घोषणा गरोस्, धराने जनताले कारवाही गर्न सक्षम छ, हामी कारवाही गर्छौँ होइन भने। म नेपाल धरानको नेपाल प्रहरी प्रमुखले भन्न चाहन्छु, तपाईँ सक्नुहुन्न भने हात उठाउनुहोस्, धराने जनताले सक्छ कारवाही गर्नलाई। त्यस्ता धमला, त्यस्ता समूहलाई कति खाइयो खाइयो। त्यसैले मित्रहरू, आफ्नो आत्मसम्मानको लागि धराने जनताहरू आफ्नो आत्मसम्मान बचाउनको निम्ति कुनै पनि हदसम्म जान तयार छ। र फेरि भन्न चाहन्छौँ, हाम्रो आन्दोलन शान्तिपूर्ण हुनेछ, तर हाम्रो नेपाली जनताहरू, धराने जनताहरूको अस्मितामाथि, आत्मसम्मानमाथि यदि कसैले दावा बोल्छ भने 1, 2 या 3 सही हुँदैन। मित्रहरू, म यो भन्न चाहन्छु, फेरि भन्न चाहन्छु, यहाँ नेपाल प्रहरीका साथीहरू, धरानको प्रहरी प्रमुखले भन्नु पर्यो, मलाई माथिको दबाब छ, म सक्दिनँ भन्छ भने को हो त मान्छे? कुन नेता हो त मान्छे? कुन मन्त्री हो त मान्छे? त्योसँग अपनी प्रतिकार गर्न नेपाली जनताहरू, विशेषतः धरान जनताहरू सक्षम रहेको कुरा पनि राख्दै समयको अभावले म धेरै बोल्दिनँ। फेरि पनि धरान जनता जिन्दाबाद, हाम्रो आन्दोलन जारी छ, न्यायको आन्दोलन जारी छ, न्यायको आन्दोलन जारी छ।
एउटा अटो व्यवसायी जसले हाम्रै चेली हो अनि हाम्रै बहिनी हो सञ्जिता धमलाले जुन प्रकारले अटो व्यवसायीलाई एउटा अत्यन्त मन दुख्ने अभिव्यक्तिले आज हाम्रो मन रोएको छ, अनि बाहिर खाडी मुलुकबाट त्यो रिमिटेन्सले आज देशका कुर्सी घुमाएर बस्ने मान्छेहरूलाई, व्यक्तिहरूलाई हामीले तलब दिएका छौँ। आज त्यस्तो व्यक्तिलाई यसरी खसालेर बोल्दाखेरि हाम्रो मन दुख्दैन? अर्को कुरा, हाम्रो नारी भनेको माता हो, चेली हो, अनि पहाडबाट जस आफ्नो पढाइको सिलसिलामा धरानमा आउँदाखेरि यौन धन्दा गर्ने भनेर जुन प्रकारको अभिव्यक्ति दियो, त्यसमा म मजदुर सङ्गठनको इन्चार्जको हिसाबले म खेद प्रकट गर्न चाहन्छु, विरोध गर्न चाहन्छु। उहाँले सबै सामु जुन जुन प्रकारको अभिव्यक्ति दिएको छ, त्यो अभिव्यक्तिमा उहाँले सार्वजनिक रूपमा यदि उहाँले माफी माग्नु भएन भने हाम्रो अटो व्यवसायी सङ्घ लगायत समस्त मजदुर सङ्गठनको बृहत आन्दोलन हुने पनि जारी र यहाँ अवगत गराउन चाहन्छु। आज तपाईँ हामीलाई त्यो ठाउँमा पठाउने अनि तपाईँ हामीलाई नै आज ठुला ठुला व्यक्तिहरू बनायौँ। आज तपाईँ हाम्रो नै सुरक्षाको लागि बनाएका हाम्रा प्रशासनहरूले टल टल पारेर के हेरिराख्नु भएको छ?
तपाईहरुले हेरिराख्नु भएको छ सञ्जालमा, त्यो 19 गतेको सिद्धिनेवा प्राङ्गणमा भएको कार्यक्रममा त हाम्रो विशिष्ट व्यक्तिहरू हुनुहुन्थ्यो, त्यो प्रशासकका मान्छेहरू पनि। त्यही बखत त्यो सञ्जिता बहिनीले बोलेको कुरालाई इन्क्वायरीको लागि लगिहालेको भए यो कुरा यति लामो पनि हुने थिएन। जुन सञ्जिता बहिनीले जुन प्रकारले यो धरानलाई नै नचाहिँदो किसिममा एउटा गन्धपूर्वक चाहिँ उहाँले एक प्रकारको कुराहरू भाइरल बनाइरहेको छ, त्यो अत्यन्त धरानको लागि विश्वमा नै यो यहाँको हल्ला पुग्ने भएकोले गर्दाखेरि त्यसमा उहाँले अत्यन्तै सार्वजनिक रूपमा छिटोभन्दा छिटो उहाँले सार्वजनिक रूपमा चाहिँ माफी माग्नका लागि म यस स्टेजबाट हार्दिक अनुरोध चाहन्छु। र जुन प्रकारको उहाँले आफ्नो सञ्जालमा देखाइराख्नु भएको जुन भिडियोहरू छ त्यो त 75-76 सालतिरको कुरा पो रहेछ त। खै प्रमाण पुगेको? प्रमाण पुगेको छैन भने हाम्रो प्रशासनहरूले के हेरिराख्नु भएको छ? यो म प्रश्न गर्न चाहन्छु। के यो धरानलाई अब अराजकले भराउने हो? के यो धरान चाहिँ अब दलहरूकै मात्रै चाहिँ मेयर हुनुपर्ने हो कि? म पनि एउटा दलको केही कार्यकर्ता नै हुँ। अहिले बुझ्ने हिसाबमा त झोले भन्दो रहेछ, तर म त जनता समाजवादी पार्टी अशोक राईको यस नगरको एउटा कुनै पनि कार्यभागमा छु। म कुनै ठाउँको 4-5 को इन्चार्ज पनि हो, तर देश र जनताको हितको लागि, धरानको समृद्धिको लागि म पार्टीमा खुट्टा ढोक्ने खालको मान्छे त होइन, विद्रोह गर्ने मान्छे हो। म अहिले यहाँबाट भन्छु, यदि हाम्रो आजको यस कार्यक्रममा मैले सार्वजनिक रूपमा घोषणा गरेँ र कुनै पनि हाम्रो जनता समाजवादी पार्टीका नेताजीहरू हुनुहुन्छ भने पनि म यहाँबाट घोषणा गर्न चाहन्छु, राम्रो कुरालाई राम्रो भन्नुपर्छ, नराम्रो नराम्रो भन्नुपर्छ। र साथीहरू, पाँच दलका साथीहरूले जुन प्रकार विज्ञप्ति दिनुभयो, म त त्यो दललाई त म त भन्न चाहदिनँ, दलले गरेको होइन, त्यो व्यक्तिगत गरेको, एक दुईजना 4-5 जना भएर त्यो पनि चिया दोकानमा सल्लाह गरेर त्यो अध्यक्ष अध्यक्ष मिलेर साइन गरेको, कुनै पनि ठुलो कुरा होइन भन्न चाहन्छु। किनभने म पनि त्यो भित्र खेलेर बसेकै मान्छे, थाहा छ नि मलाई पनि हाम्रो मान्छे कस्तो छ भने, म पनि दलको झोले के भन्नु के भनेको, तर राम्रो कुरा त राम्रै भन्ने हो नि। अब जनता स्वतन्त्र हुनुपर्छ है साथी। म पनि धेरै वर्षदेखि यता झोला बोकेँ कि थाक्यो, थाक्दैछ। राम्रो कुरामा साथ दिएन भने नि अब दल प्रथाहरू हटेर खत्तम भएर जानेछ, जनता सर्वोच्च हो। त्यस कारणले गर्दाखेरि आम अटो चलाउने साथीहरू, सफारीका साथीहरू, अनि जति झोला मजदुर गर्ने साथीहरू, यहाँ रहेका हाम्रो ट्याक्सी बस जति चलाउने साथीहरू, यस विषयमा गम्भीर हुन अनुरोध हुन चाहन्छु। र एउटा चेलीले धरान जस्तो एउटा गरिमामय हर्क साम्पाङ, जसले हामी जस्तो एउटा व्यक्तिले हर्क साम्पाङ जस्तो मान्छेलाई पाएको छौँ, त्यसको लागि गर्व गर्नुपर्ने चाहन्छ। अब देश भनेको गफले होइन, नचाहिँदो खालको, नचाहिँदो किसिमको विद्वान, अनि नचाहिँदो किसिमको चाहिँ के ठुलो फटेर, अनि नचाहिँदो किसिमको चिया गफले अनि विद्वान बन्ने काम पातेछ नभास्ने, यो प्रकारको कामले हुँदैन। अब यो देश धरानबाट विश्वमा रेकर्ड राखिसकेको छ, श्रमबाट बन्छ यो देश, यो चाहिँ हामीले बुझेछौँ। किनभने सी जिनपिङ पनि श्रमदाता हुनुहुन्थ्यो, श्रमको पिता हुनुहुन्थ्यो। आज हाम्रो नेपालले हर्क साम्पाङलाई पाएको छ। जय हर्क साम्पाङ भन्न चाहन्छु म। त्यस कारणले म के भन्न चाहन्छु भने साथीहरू, हुन त हामी सही शब्द बोले दुई शब्द मैले यहाँ राखी भन्न भन्छन्, तर म त्यो भन्न चाहदिनँ, किनभने सही कुरालाई मैले प्रस्ताउने मौका आज पाएको छु। त्यस कारण मैले आम मजदुर साथीलाई म के भन्न चाहन्छु र आम हाम्रो जति पनि अहिलेको भाषामा झोले साथीहरू, बुझेर मात्र झोला बोक्नु हो साथीहरू, झोला बोकेर के हुने छैन, जनताको मुक्ति हुने छैन। जनताले गर्न चाहेको कुराहरूमा खुट्टामा लगाम लगाइन्छ। अनि एउटा कुरा, कुनै पनि काम गर्नु खोज्यो भने रिमोटमा त परिचालित हुनुपर्छ, अनि त्यसको जनताले दिएको भोट त रिमोटमा पुग्छ। हेर्नुहोस्, मरिमरि हामीले भोट दिनुपर्छ, अन्त गएर त्यो ठुलो व्यक्ति बनाएको मान्छे त रिमोटमा चल्छ, बिचरा के गर्ने? अनि त्यस कारणले गर्दाखेरि अबको व्यवस्था चाहिँ साँच्चै नै यो व्यवस्था चाहिँ एक्सचेन्ज गर्नुपर्छ, जसले जनताको सार्वभौमलाई सुनिश्चित बनाउने व्यवस्थाको हामीलाई खाँचो छ। त्यो भनेको प्रत्यक्ष अनि प्रधानमन्त्री प्रणाली या राष्ट्रपति प्रणाली हुनुपर्छ। यो पैसा लगाएर अहिलेको जुन प्रकारको जुन के अरे निर्वाचन प्रणाली महँगो पर्यो, गरिबको छोराछोरीहरू उम्मेदवार उठ्न पाउँदैन। अब भनेको निर्वाचन भनेको प्रत्यक्ष प्रणाली हुनुपर्छ, जसमा गरिबको छोराहरू उठ्न पाउनुपर्छ। त्यस कारणले अबको यो हाम्रो कानुन र हाम्रो व्यवस्था चेन्ज गर्नको लागि पनि हामी अब एकजुट हुनुपर्छ भन्ने कुरा यहाँहरूमाझ राख्दै अब हामी सबैजना धरानीहरू कसैको कुरा सुन्ने छैनौँ, एकजुट भएर यो धरानलाई एउटा समृद्ध धरान बनाउनेछौँ र विश्वमा अझै चर्चित बनाउन जानेछौँ भन्दै मेरो भनाइलाई यहीँ राख्न चाहन्छु। जय धरान, जय नारी, जय मजदुर, जय अटो, जय सवारी, जय बस, जय ट्याक्सी। धन्यवाद।